सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। चालु वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै संकलन गरेको छ। त्यस्तै सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्चै गर्न सकेको छैन। चालुतर्फ 11 खर्ब 40 अर्बको बजेट ल्याएको सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसकेको छ। यता विकासतर्फको बजेट खर्चको अवस्था हेर्ने हो भने 2 खर्ब 52 अर्बको बजेट ल्याएको सरकारले 1 खर्ब 21 अर्ब मात्रै बजेट खर्चको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्बको बजेट ल्याएको सरकारले 2 खर्ब 64 अर्ब खर्चिसकेको छ। यो बजेट ऋणको दायित्व व्यवस्थापनदेखि सार्वजनिक संस्थामै सरकारले लगानी गरेको छ। सरकारी वित्त घाटामा जानुको मुख्य कारण राजस्व उठ्न नसक्नुदेखि वैदेशिक सहयोगमा समेत कमी आउनु देखिएको छ। महालेखाको तथ्याङ्क अनुसार 52 अर्ब 32 करोड भन्दा बढी यो वर्ष सरकारले अनुदान प्राप्त गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म 16 अर्ब 13 करोड मात्रै सरकारले अनुदान प्राप्त गरेको छ, जुन लक्ष्यको 30.83% मात्र हो। अहिलेसम्म राजस्वतर्फ सरकारले लक्ष्यको 65% संकलन गरेको देखिन्छ। कुल खर्च भने सरकारले 62.52% गरेको छ। त्यस्तै चालुतर्फ हेर्ने हो भने सरकारी खर्चको प्रतिशत 68% भन्दा बढी छ। विकासमा भने विनियोजन बजेटको सरकारले 34.44% बजेट मात्रै खर्चेको तथ्याङ्कले देखाएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमा स्रोत सुनिश्चितता नभएका कार्यक्रमहरू ल्याएको भन्दै वर्तमान सरकारले बजेटलाई मध्यावधि समीक्षाबाट घटाएको थियो। सुरुमा विनियोजित बजेटको करिब 10% बजेटलाई अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कटौती गरेका थिए। विकास बजेट सबैभन्दा धेरै खर्च गर्न अख्तियार पाएको भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खर्च गर्न अनेकौं समस्या रहेको उनको भनाइ छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माले 100% बजेट खर्च गर्ने बारे अहिले कल्पना समेत गर्न नसकिने बताउँछन्। शर्माका अनुसार चालु वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्र 180 अर्ब बजेट सरकारसँग मागेकोमा 150 अर्ब बजेट पाएको थियो। त्यसमध्ये 40% बजेट खर्च भइसकेको छ। केही भुक्तानी गर्ने अवस्था छ। यो वर्ष भौतिक प्रगति 50% लक्ष्य राखेर काम भइरहेको उनको भनाइरहेको छ।